विशेष गरेर म खेललाई माया गर्ने एउटा व्यक्ति हुँ र हुनु त म कुनै पनि गेममा पर्फेक्ट छुइनँ, किनभने न त म फुटबलमा पर्फेक्ट छु, न त म भलिबलमा पर्फेक्ट छु, न त ब्याडमिन्टनमा पर्फेक्ट छु, न त क्रिकेटमा पर्फेक्ट छु, न त टिटीमा पर्फेक्ट छु। तर म नै आएर सिक्किमे जनताले मलाई सिक्किमको गरिमामय पदमा उहाँहरूको आशीर्वादले गर्दा पुगेको छु र म नै आएर है यसरी पार्टिसिपेट गर्दाखेरि हाम्रो युवा भाइ बहिनीहरूमा, खेलाडीहरूमा एउटा जोस आउँछ र हामी क्रिकेट हर खेललाई, सिक्किममा हर खेललाई एउटा व्यवसायको रूपमा है हाम्रो भाइ बहिनीहरूले व्यवसायको रूपमा लियोस् भन्ने मेरो एउटा सपना छ। किनभनेदेखि हाम्रो एकदमै सिक्किमको भाइ बहिनीहरू, नयाँ पिँढीहरू एकदमै उहाँहरूमा ट्यालेन्ट छ हर फिल्डमा, not only cricket, not only तपाईँको फुटबल, तर हर फिल्डमा, क्रिकेटमा होस् या फुटबलमा होस् या भलिबलमा होस्, ब्याडमिन्टनमा होस्, टाइकोन्डोमा होस्, टिटीमा होस्, बक्सिङमा होस्, हर फिल्डमा, आज आर्चरीमा होस्, आज हर फिल्डमा हाम्रो युवा भाइ बहिनीहरू एकदमै त्यतिकै इच्छुक छ अनि उहाँहरू अगाडि बढ्न चाहन्छ। र सरकारै लागि परेर, म मात्रै होइन, म एउटा व्यक्ति मात्रै नभएर म इन्स्टिट्युसन हो है, त्यसले गर्दा म नै लागि पर्दाखेरि उहाँहरूमा पनि एउटा जोस हुन्छ। एउटा हाम्रो के सपना छ भन्दाखेरि हाम्रो सिक्किमको भाइ बहिनीहरू है, अब खेल भनेपछि एउटा स्वास्थ्यको लागि राम्रो पनि हो अनि अहिलेको घडीमा, अहिलेको 21औँ शताब्दीमा यो खेललाई एउटा व्यवसायिकको रूपमा पनि लिन सक्छौँ। र म चाहन्छु हाम्रो खेलाडी भाइ बहिनीहरूले हर आफ्नो क्षेत्रको खेलमा चाहिँ उहाँहरूले एउटा व्यवसायको रूपमा लिएर अगाडि बढोस् भन्ने चाहन्छु र उहाँहरूलाई हर तर्फले सरकारले जुन जुन उहाँहरूलाई सपोर्ट गर्नुपर्ने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने, अनि उहाँहरू यहाँबाट सेलेक्सन भएर राज्यमा सेलेक्सन भएर उहाँहरू राष्ट्रिय स्तरमा जान्छ, उहाँहरूलाई त्यति बेला पनि हामी फन्डिङ आर्थिक सहयोग गर्छौँ। अनि राष्ट्रिय स्तरदेखि तपाईँको अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँहरू जानुहुन्छ, त्यति बेला पनि हामी फन्डिङ गर्छौँ, ताकि उहाँहरू फन्डको कारणले गर्दा, आर्थिक अवस्थाको कारणले गर्दा उहाँहरू विचलित नहोस्, उहाँहरूको कुनै पनि आफ्नो जुन उद्देश्य छ, उहाँहरूको जुन एम्बिसन छ, त्यो एम्बिसनमा कुनै प्रकारको बाधा नहोस् भनेर हामीले त्यो प्रकारले हामी तपाईँको उहाँहरूलाई सपोर्ट गर्दैछौँ। जस्तै क्रिकेटको इतिहासलाई हेऱ्यो भने हो, एउटा पहाडी भेगमा क्रिकेट कसरी खेल्छ भन्ने जुन एउटा है तपाईँको पहिलाको एउटा सोच थियो, तर आज हेर्नुहोस् हाम्रै भाइ बहिनीहरूले पनि उहाँहरूले रणजी ट्रफीमा उहाँहरूले मौका पाउँदैछ, हर एज क्याटेगोरीमा उहाँहरूले मौका पाउँदैछ भनेदेखि उहाँहरूले खालि खेल खेल्ने मात्रै होइन, तर एउटा खेल खेल्दाखेरि एउटा सानोभन्दा सानो एउटा भाइ बहिनीहरूले पनि एउटा म्याचमा रणजी ट्रफीमा उहाँहरूले 30,000 रुपियाँ, चाहे उहाँले एक रन बनाऊ, चाहे आउट होस्, चाहे उहाँले 100 रन बनाओस्, तर 30,000 उहाँले पाउँछ। भनेपछि कमसेकम सालमा उहाँहरूले लगभग 10 लाखदेखि 15 लाख उहाँहरूले आफ्नो आफ्नो है आफूले उहाँहरूले पाउन सक्छन्। भनेदेखि यति साह्रो फेसिलिटी छ, यो ग्राउन्ड छ। अनि विशेष गरेर मैले आज हाम्रो उच्च सिक्किम राज्यको उच्च न्यायालयका अति आदरणीय न्यायाधीशजी पनि हुनुहुन्छ, मुख्य न्यायाधीश हुनुहुन्छ, र उहाँसँग हामीले जो उहाँको कोर्ट बनाउने, उहाँको है यहाँ तपाईँको क्वार्टर बनाउने जुन चाहिँ प्रावधान थियो, त्यसलाई पनि हामीले उहाँसँग रिक्वेस्ट गरेर हामीले यहाँनिर चाहिँ फेरि अर्को पनि ग्राउन्ड बनाउनुपर्छ। किनभने हामीले फेरि कुनै पनि राष्ट्रिय स्तरको खेल खेलाउनु या इन्टरनेसनल म्याचहरू खेलाउनुको लागि हामीलाई दुईवटा ग्राउन्ड चाहिन्छ, अल्टरनेटिभ ग्राउन्ड चाहियो। त्यसो हुँदाखेरि यो ग्राउन्डदेखि अर्को ग्राउन्ड चाहियो, तर जुन चाहिँ पहिला चाहिँ हामीले हाइकोर्टमा कोर्ट बनाउने जुन चाहिँ प्रावधान छ, त्यसमा पनि हाम्रो अनरेबल जस्टिस, चिफ जस्टिस साहबले हामीलाई अनुमति दिएर त्यो पनि उहाँहरूको जो कोर्ट बनाउने सिफ्ट गरेर हामी एउटा ग्राउन्ड बनाउँदैछौँ, ताकि फेसिलिटी छ भनेदेखि तपाईँको खेलाडी आउन सक्छन्। अनि जस्तै प्रकारले दिनमा कुनै प्रकारको हामी व्यस्त भयो भनेदेखि कतिजना हाम्रो विद्यार्थी नानीहरू पनि छ, कतिजना इम्प्लोइज पनि छन् हो है, जसले सरकारी कर्मचारी हुनुहुन्छ, उहाँहरू खेल्न चाहन्छ तर समय मिल्दैन। तर आज यसरी हामीले फ्लड लाइट लगाएपछि के भयो, उहाँहरूले आफ्टर अफिस पनि अनि आफ्टर स्कुल पनि उहाँहरूले प्र्याक्टिस गर्न सक्छ। अनि यो हामीले फेरि डिपार्टमेन्टल एउटा म्याच पनि हामी सुरु गर्दैछौँ, जसको आज ट्रफीको हामीले है अनभेल गऱ्यौँ। र त्यसले गर्दाखेरि हामी यो खेललाई चाहिँ मेरो मनभित्रबाटै यो खेललाई हामी बढावा दिन चाहन्छौँ र पूर्ण रूपले हामी सरकारको तर्फबाट सहयोग दिन चाहन्छौँ। र विशेष गरी तपाईँलाई थाहा छ, बिसिसिआई भनेको एउटा सबैभन्दा है मजबुत एउटा सङ्गठन हो है, स्पोर्ट्स क्लबहरूमा सबभन्दा मजबुत अनि धनी क्लब हो। र उहाँहरूले इन्फ्रास्ट्रक्चरको लागि यति सपोर्ट गर्दैछ भने हामीले किन चाहिँ फ्लड लाइट नदिने त राज्य सरकारले भनेर यो राज्य सरकारको फन्डिङमा हामीले बनाएको हो।
Thank you sir, thank you.
हस्, thank you.
Last अन्तिम प्रश्न, जस्तै सर हजुरहरूले एसपिएल जुन चाहिँ रूपमा गइरहेको छ र सिक्किमको फुटबल खेलाडीहरूले नयाँ नयाँ प्लेटफर्म पाइरहेछ, यसै प्रकारले सिक्किममा क्रिकेटलाई लिएर हजुरले के सोच्नु भएको छ? किनभने सिक्किममा पनि धेरै इमर्जिङ प्लेयर्सहरू बढी नै रहेको देखिरहेको छौँ र सिक्किममा मात्रै नभएर नर्थ इस्टमा पनि बढिरहेको देखिरहेको छौँ र बाहिरको प्लेयर आउँदाखेरि एउटा प्लेयरलाई राम्रो एक्सपोजर पाउने देखिरहेको छ है अहिलेको सिनारीमा। यो सिनारीमा सरकारले अथवा हजुरले के पहल दिनुपर्ने सोच्नु भएको छ?
विशेष गरी तपाईँहरूलाई थाहा छ, किनभने तपाईँहरूले सायदै सिक्किम राज्यको हाम्रो अति आदरणीय जनताले पनि सोचेको थिएन होला यस्तो राम्रो football tournament Sikkim Premier League हुन्छ होला भनेर, सायदै सोचेको थिएन, हुन्छ ल गर्न सक्छ र सिक्किमले भन्ने एउटा सोच थियो। तर त्यसलाई हाम्रो जो राष्ट्रिय स्तरमा पुगिसकेर अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेर जसले उहाँले खेलिसकेको छ, उहाँहरू आएर एउटा ग्रुप बनाएर एउटा सङ्गठन, एउटा क्लब, एउटा एसोसिएसन बनाएर उहाँहरूले जुन सुरु गरेपछि हामीले सरकारले उहाँहरूलाई टेवा दिने काम गऱ्यौँ, उहाँहरूलाई सपोर्ट गर्ने काम गऱ्यौँ। र हामीले हर साल 3 साल भयो, थर्ड एडिसन हामीले सक्यौँ। तेस्रो सिक्किम प्रिमियर लिग हिजो अस्ति भर्खरै 17-16 तारिकको दिन हामीले सम्पन्न गऱ्यौँ। अनि तपाईँहरूले त्यसमा देख्नुभयो कि हाम्रो बाहिरको प्लेयरहरू पनि छ, जस्तो तपाईँको ब्राजिलबाट पनि छ, स्पेनबाट पनि छ, विभिन्न इन्टरनेसनल प्लेयर पनि छ। तर सँगसँगै हाम्रो प्लेयरले पनि उहाँहरूसँग खेल्न पाउँदाखेरि उहाँहरूको मनोबल बढ्छ, उहाँहरूको उत्साह बढ्छ, उहाँहरूले पनि के सोच्छन् भने होइन हामी पनि सक्ने रहेछ, हामी पनि इन्टरनेसनल लेभलमा पुग्न सक्षम हुने रहेछ भन्ने उनीहरूले पनि उहाँहरूबाट धेरै सिक्छन्। र हाम्रो भाइ बहिनीहरू चाहिँ त्यसै खालि तपाईँको 15 स्वातन्त्र्य दिवसमा या तपाईँको गान्धी जयन्तीमा या गाउँमा खेल्ने प्लेयर आज क्यापिटलमा आइपुगेको छ। र हामी क्यापिटलमा मात्र उहाँहरूलाई नराखेर हामी उहाँहरूलाई राष्ट्रिय स्तरमा पनि हामी पुर्याउन चाहन्छौँ। जति बेला म सिक्किम सरकारको खेलकुद विभागको है मिनिस्टर इन्चार्ज थिएँ, त्यति बेला हामीले के गर्यौँ, पहिला चाहिँ के थियो भने हामी आउनुभन्दा अगाडि हाम्रो होस्टेलको जति पनि स्पोर्ट्स होस्टेलको हाम्रो खेलाडीहरूलाई नानीहरूलाई चाहिँ बाहिर दिन्थेन, एलाउ गर्थेन, होइन जानु हुँदैन क्लबमा, है क्लबमा गयो भने बिग्रिन्छ भन्ने थियो। तर म आएपछि त्यसलाई चेन्ज गरेँ, होइन क्लबमा जानुपर्छ, एक्सपोजर पाउनुपर्छ भनेपछि जस्तो आज हेर्नुहोस् सन्जु प्रधान, निर्मल छेत्री, विकास जैरू, रोबिन गुरुङ है, तपाईँको निम छिरिङ लेप्चा, उहाँहरू गएर उहाँले विभिन्न क्लबमा खेलेर आयो, उहाँ एक्सपोजर पाएपछि उहाँहरूले अर्गनाइज गर्दैछ। त्यसमा प्योरली हामीले सिएसआर फन्डबाट है सरकारले सपोर्ट गर्ने, उहाँलाई जति पनि टेक्निकल सपोर्ट, ग्राउन्डको सपोर्ट उहाँहरूलाई गर्ने हो। तर जो फन्डिङ हुँदैछ त्यो डियर लटरीले उहाँहरूलाई प्रत्येक सालमा गर्छ। र अलिकति क्यालेन्डर मिलेको थिएन सिक्किम प्रिमियर लिगको, किनभने कोही बेला डिसेम्बरमा हुने, कोही बेला जनवरीमा हुने, यसपालि मेमा भयो। तर अर्को पालिदेखि आउँदो सालदेखि हामी यसलाई फेब्रुअरीदेखि मार्चमा हामी यसको अन्त गर्छौँ, एउटा इयरली क्यालेन्डर बनाउँछौँ। र यो फुटबल भयो। तर आज क्रिकेटमा पनि हामीले त्यस्तै प्रकारले जति बेला सिक्किम क्रिकेट एसोसिएसनको म अध्यक्ष थिएँ अनि वर्तमान सिक्किम क्रिकेट एसोसिएसनका अध्यक्ष टिका सुब्बाज्यू उहाँ जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, राबदेन शेर्पा उहाँ ट्रेजर हुनुहुन्छ। त्यति बेला कुनै प्रकारको हामीलाई बिसिसिआईबाट सपोर्ट थिएन, हामी एफिलिएटेड तपाईँको मेम्बर पनि थिएन, हामी एसोसिएट मेम्बर मात्रै थियो, जो हाम्रो भोटिङ राइट पनि थिएन। तर हामीले त्यति बेला नै आँट गरेर हामीले प्लेयरहरूको पक्षमा, अब हामीले यदि होइन सिक्किमले क्रिकेट खेल्न सक्दैन, कहाँ खेल्न सक्छ सिक्किमले भनेको भएदेखि हामी धेरै पछि बस्थ्यौँ। तर त्यति बेला पनि हामीले राइट्स खोज्यौँ, आफ्नो अधिकार खोज्यौँ, अरे हामी पनि राज्य हौ र हामी पनि अरू राज्य जस्तै हाम्रो पनि अधिकार छ र हामी पनि भारतको 22औं राज्य हौँ भने हामीलाई पनि राइट्स दिनुपर्छ, बिसिसिआईले सपोर्ट गर्नु। जुन प्रकारले अरू राज्यलाई क्रिकेट एसोसिएसनलाई फन्डिङ गर्दैछ हामीलाई पनि गर्नुपर्छ। हामी यो पहिलोपल्ट हामीले बिसिसिआईको एगेन्स्टमा हामीले हाइकोर्टमा केस गऱ्यौँ। अनि यो पनि एउटा तपाईँको लडतरको कुरा होइन, हामीले सिक्किम हाइकोर्टमा केस गऱ्यौँ र त्यो केस हामीले जित्यौँ कि हाइकोर्ट, अनरेबल हाइकोर्टले हामीलाई जजमेन्ट के दियो भन्दाखेरि इमिडिएटली सिक्किमलाई पनि, सिक्किम क्रिकेट एसोसिएसनलाई पनि जसरी अरूलाई फन्डिङ गर्दैछ त्यसरी नै फन्डिङ गर्नुपर्छ भन्ने एउटा आदेश पाएपछि अनि हामीले केही राहत पायौँ। तर फेरि बिसिसिआई भनेको ठुलो अर्गनाइजेसन हो, अनि उहाँहरू फेरि सुप्रिम कोर्टमा गए, त्यसपछि दुई चारवटा हियरिङ भयो, त्यसपछि फेरि हामी एमिकेबल सेटलमेन्ट भयो, होइन हामी पनि केस विथड्र गर्छौँ र हामीलाई चाहिँ फन्डिङ गर्नुपर्छ, हामीलाई चाहिँ सपोर्ट गर्नुपर्छ फाइनेन्सियल भन्दाखेरि उहाँहरूले इयरली 50 लाख रुपियाँ त्यति बेला दियो। भने आज full fledged member Sikkim cricket association छ, हाम्रो सिक्किमबाट भोटिङ राइट्स पनि छ भनेदेखि आज बिसिसिआईको तर्फबाट यत्रो सपोर्ट मिल्दैछ भने सिक्किम सरकारले पनि केही सपोर्ट गरौँ र यसरी फ्लड लाइट लगाएर है उहाँहरूलाई राति खेल्ने समय है पाउँदाखेरि नानीहरू पनि विभिन्न अहिले समय भएकोले गर्दा नानीहरू पनि विभिन्न लतहरूमा जान्छन्, तर हामीले उहाँहरूलाई इन्गेज राख्यो भने ठिक हुन्छ भनेर आज छ। र आज तपाईँलाई भने मैले अघि नै भने कि आज कुनै पनि एउटा अन्डर 14 अन्डर 15 को नानीहरूले उभिँदाखेरि मात्रै 30,000 पाउँछ। उभिँदा एउटा म्याच, नेसनल म्याचमा तपाईँको रणजी ट्रफी होस् या कुनै पनि ट्रफी होस्, उहाँहरू उभिँदा मात्रै 30,000, चाहे उसले एक रन बनाओस् या जिरोमा आउट होस् या उसले एउटा विकेट लियोस् कि उसले है रन दियोस्, उसले 30,000 रुपियाँ पाउँछ। र एउटा क्रिकेट तपाईँलाई थाहा छ आज यसलाई एकदमै कमर्सियल भएर गयो, यो व्यावसायिक भएर गएको छ। र हामी पछिबाट अब फ्लड लाइट भयो, हामीसँग अब हाम्रोमा समय पनि पाउँछौँ र हाम्रोमा फेसिलिटी भएपछि हामी यसलाई पनि एउटा कमर्सियली रूपमा, जस्तै ब्याडमिन्टन पनि आज कमर्सियली भइसकेको छ र हामी क्रिकेटलाई पनि विभिन्न क्लबहरूलाई पनि एउटा कमर्सियल रूपमा आएर उहाँहरूलाई अगाडि बढाउने हामी कोसिस गर्छौँ। र हामीलाई आशा छ पछि हाम्रो सिक्किमको खेलाडीहरू है आज हामीले है जो निलो जर्सीमा हामीले है हाम्रो इन्डियन टिमहरू देख्छौँ प्लेयर, हाम्रो सिक्किमको पनि एक दिन पक्का निलो जर्सीमा हाम्रो है देशको जर्सीमा पक्का पनि अवश्य पनि हामीले पाउनेछौँ भन्ने हामीलाई होप छ। र हामी त्यसमा है काम गर्छौँ। र म एउटा कुनै पनि पर्फेक्ट होइन, म न त फुटबलमा पर्फेक्ट छु, न भलिबलमा पर्फेक्ट छु, न क्रिकेटमा पर्फेक्ट छु, न ब्याडमिन्टन, कहीँ पनि म पर्फेक्ट छुइनँ। तर म त्यति हो, म हाम्रो युवाहरूलाई जोस दिनको लागि है म त्यतिकै सिरियसली, म त्यसै देखाउनुको लागि, राजनीति गर्नुको लागि होइन, खेल भनेपछि यसलाई एउटा खेलको भावना लिएर सिरियसली गर्नुपर्छ भनेर म गर्छु। जसरी आज तपाईँहरूले देख्नुभयो म एकदमै सिरियस थिएँ, किनभने हाम्रो टिमलाई है जिताउनु थियो, म हर प्रकारले कसरी गर्नुपर्ने त्यो प्रकारले म लिन्छु। र यसमा हाम्रो पत्रकारहरू तपाईँहरू हुनुहुन्छ, यसमा तपाईँहरूको मार्फत हाम्रो जति पनि गाउँ बस्तीमा है तपाईँको हामीले नदेखेका प्लेयरहरू हुनसक्छ, खेलाडीहरू हुनसक्छ, जसकोमा ट्यालेन्ट छ, त्यस्तो ट्यालेन्टलाई निकाल्ने काम चाहिँ तपाईँहरूको मार्फत पनि हुनुपर्छ भन्ने है म तपाईँहरूलाई पनि आह्वान गर्न चाहन्छु। र विशेष गरेर आज सिक्किम क्रिकेट एसोसिएसन बनाम मुख्य सचिव 11को बिचमा जो खेल भयो, एक्जिबिसन थियो, एउटा हाम्रो एउटा सम्बन्ध हो एडमिनिस्ट्रेटिभ लाइनमा आफ्नो छ। अनि हामीसँगै आज हेर्नुहोस् त हाम्रो सिक्किम राज्यको तपाईँको हाइकोर्टको आज chief justice, honourable chief justice उहाँले आफ्नो समय दिनुभयो। यो एउटा इन्करेज हो, उहाँले एउटा हामीलाई प्रोत्साहन, उहाँले हामीलाई इन्करेज गरेको र यसबाट नै हामीले अगाडि बढ्ने म आह्वान पनि गर्न चाहन्छु।